समादरणीय प्रभु प्रेमी सज्जन, सदा झैं आज पनि म हजुरलाई स्वस्थानीको पावन प्रसंग लिएर उपस्थित भएको छु। हजुर स्वस्थानी सुन्नको निमित्त भनेर उपस्थित भइसक्नु भएको छ र अब आउनुहोस् हामी एकछिन स्वस्थानीको पावन प्रसंगलाई श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिको घरमा जानुभयो। बिरणीले कन्यादानको सामग्री तयार पारिराखेका थिइन् र विधिपूर्वक यज्ञ हुन लाग्यो सज्जन। उता महादेव भने विष भाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिसक्नु भएको थियो। उता विष्णु भगवानलाई बडा चिन्ता बढ्यो, मनमा नै विचार गर्न लाग्नुभयो, कन्यादानको बेला भइसक्यो, मैले कन्यादान लिएपछि महादेवले लिन र मैले दिन हुँदैन, अब कसो गरौँ? यस्तै तर्क वितर्कमा डुब्नु भएको थियो। दैवको माया महादेवले झलास सम्झिनु भयो। ओहो, आज त कन्यादान लिन जानुपर्ने बेला भएको थियो, दानको दिन आजै हो, भगवान विष्णु पुगिसक्नु भयो होला, लग्नको बेला पनि भयो होला भनेर झटपट उठेर बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्ता बेला भने पुग्नुभयो भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औलो समाई बिरणीले सुनको कमण्डलले जलको धारा दिन लागेको बेलामा भिक्षाम देही भन्दै तिनीहरूतिर हेरी, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ, भिक्षा नदेई कन्यादान लिन दिनु गर्यो भने श्राप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डरलाग्दो कुरा सुनेर विष्णु भगवान शान्त भएर स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान सक्ने बित्तिकै भिक्षा पाउनुहुनेछ, यसमा दुई मत छैन। अहिले यहाँ आएर बस्नुहोस् मेरो छेउमा आएर। यस्तो कुरा सुनेपछि हुन्छ त लौ भनेर विष्णु बसेको ठाउँमा गएर उहाँले आफ्नै आसन बस्न दिनुभयो। भगवान विष्णुले आफ्नै आसन बस्न दिनुभयो। महादेव पनि गएर त्यहाँ गएर बस्नुभयो सज्जन। दक्ष प्रजापतिले केही विरोध गर्नु भएन। सतीदेवीको हात विष्णुको हातमा सम्पन्ने ठाउँमा विष्णु भगवानले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। यस व्यवहारले दुखी भएर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, तिमी कपटी रहेछौ, धूर्त रहेछौ, तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्तो शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हातमा परी साह्रै अनर्थ भयो भनेर भन्दै थिए। त्यसतर्फ ध्यान नदिएर इशाराले शिवजीसित विदा मागेर विष्णु भगवान वैकुण्ठमा जानुभयो सज्जन। विष्णु भगवान गएपछि सतीदेवीलाई दक्ष प्रजापति भन्नुहुन्छ, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ, सन्यासी स्वामी पायौ, हामी तिमीलाई पालौला, अहिले त्यसैसित जाऊ भन्नुभयो। यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठूलो दुःख लागे तापनि बुद्धिमान भएको हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाइन्। कस्तै भए पनि मेरा बाबा महतारीले दिनुभएको मेरो पति नै हुन् भनेर ईश्वरसित भन्न उनले ईश्वर मानिन्। उनले आफ्ना पतिलाई महादेव, आफ्ना पतिलाई भगवान मानिन्। उनले सन्यास रूप महादेवले सतीदेवीलाई भने, हे स्त्री, अब यहाँ बसी के गर्ने, आफ्नो घर जानुपर्छ, तिम्रा माता पितासित विदा मागेर आऊ। सतीले हाओस् भनी माता पितासित विदा मागिन्। दक्ष प्रजापति दम्पतिले ठूलो धैर्य गरेर विदा दिए। अघि अघि सतीदेवी र तिनको पछि पछि महादेव हिँड्नुभयो। सतीदेवीले फर्केर माता पितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्नुहुन्छ, हे सुन्दरी, तिमी कहिले घरदेखि बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकोले हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड है। आफ्ना स्वामीको यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, उम्मेद्वार भएकै कारणले हिँड्न म सहजै सक्दछु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम पर्ला, सुस्त सुस्त हिँड्नुहोस्। यस्तै अनेक प्रेमका कुरा गर्दै दम्पति हिँडिराख्नु भएको थियो। पति वृद्ध छन्, म भर्खरको पूर्ण यौवन छु, स्वामीलाई कसैले केही गरी दुष्टमती लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने शङ्का उब्जेर वृद्ध पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदै कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले पर्वतको शिखरमा खरले बनाएको एउटा कुटी उत्पत्ति गरेर, हेर सती, हाम्रो घर ऊ त्यो हो भनेर देखाउनु भयो। त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर पेट भर, मलाई थकाइ लागेको छ, एकछिन पल्टन्छु भनेर विषबाङ धतुरो खाएर आँगनमा भगवान भोलेनाथ आरामपूर्वक सुत्नुभयो।
सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झिनुभयो। आफूलाई धैर्य दिन बिर्सेर आँखादेखि आँसु खसालिन्। झट्ट मेरो कर्मले यस्तै पार्यो, मलाई मन धैर्य लिएर कुचोली घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचोले झारी सफा पारेर बढारिन्। स्वामी जागा भएपछि के खाना दिने भनेर यताउता सबै खोजिन्, कहीँ केही पनि पाइनन् सज्जन, केही पनि पाइनन्। आकुल व्याकुल चित्त भए तापनि सन्यासी रूप महादेवका गोडामुनि आएर बसिरहन्। महादेवज्यू जब बिउजाउनु भयो, 4 दिनपछि महादेव जागा हुनुभयो सज्जन। जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लाग्नुभयो, पापिनी स्त्री, मलाई बाहिर सुतेकै ठाउँमा छाडेर आफू चाहिँ भित्र गएर सुतिस्, त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो, के खाइस् कि खाइनस् भनेर खै गरेर हप्काउनु भयो। अनि सतीदेवीले हँसी लुमुक गरेर सतीदेवीले भन्नुभयो, हे स्वामी, हजुर निन्द्रामा मगन मस्त भएको देखेर जागा गराउन सकिन, म पनि सुतेकी रहेछु छैन, यहाँ आएर बसिरहेको छु। मैले त भण्डारमा जे मिष्टान्नहरू खाए, अब हजुर के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हँसी लोमुख पारेर श्रृङ्गारले युक्त भएको मिठो र मधुरो बोलेको सुनेर महादेवलाई दया आयो। प्रेमपूर्वक भन्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्त च्याती हेर। यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर बिगारेर नभएको घर कहाँ खोज्ने, कहाँ हेर्ने, कहाँ जाने? फेरि बनाउनु पर्ने भयो भने हजुर वृद्ध अवस्था हुनुहुन्छ, कसले बनाउँछ होला? म स्त्री जातिले के जान्दछु र आफै अघि सरे पनि व्यर्थको परिश्रम आइलाग्नेछ। यस्तो तर्कयुक्त स्नेहले भरिएको वचनले सन्यास रूप महादेव खुसी भएर जुरुक्क उठी खरको भित्तोमा लात्ताले हानेर भत्काइदिनु भयो। तब टल टल टल्कने मणिमाणिक्यले भरिएको कैलाश पर्वको दर्शन स्पष्ट देखिन्। सतीका मनमा मेरो पिताको घरभन्दा पनि राम्रो कसको घर रहेछ भन्ने शङ्का उठ्यो। अनि शङ्कर भगवानले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हात समाई कैलाश भवनमा लग्नुभयो। हे प्यारी, यस भवनको चोकमा गाईको गोबरले मण्डलाकार बाटुलो पारेर लिप भनेपछि सती देवीले पनि आज्ञा तुरन्त पालन गरिन्। अनि त्यही मण्डलकारको मध्यमा गएर निर्मल स्फटिक जस्तो सेतो वर्णबिम्ब र मूर्तिको दर्शन सतीदेवीलाई दिनुभयो। सतीदेवी आनन्दले विभोर भएर आँखादेखि हर्षको आँसु बगाउँदै जगतपति शङ्कर भगवान पति पाएकोमा आफूलाई धन्य सम्झी फूलको माला सहस्र पहिरान 3 पटक परिक्रमा गरी पाउमा साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि शिवशक्ति स्वरूपमा भएर आनन्दपूर्वक कैलाशमा रहनुभयो। इति श्री स्कन्द केदारखण्डे माघमात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी व्रतकथायाम महादेव सतीदेवी विवाह कैलाश दर्शन नाम चतुर्थ उत्सवको यो पावन प्रसंग मैले हजुरलाई श्रवण गराएँ। हजुरले पक्कै पनि स्वस्थानीको यो पावन प्रसंगलाई श्रवण गर्नुभयो होला। मनमा अपार भगवान भोलेनाथको श्रद्धा र भक्ति सदा सर्वदा उम्रिरहोस्, सदा सर्वदा मनमा सुख शान्ति प्राप्त भइरहोस्। हजुरको घरमा महादेवले वास गर्नुहोस्, सतीदेवीको पनि महादेव र सतीदेवीको वास होस् भन्ने कामना गर्दै।